नमस्कार, भक्ति दर्शन समाचारमा स्वागत छ। उपस्थित छु म हेमा शर्मा। आज मिति 2080 साल मङ्सिर महिनाको 3 गते आइतबार, पिङ्गल नाम संवत्सर, सूर्य दक्षिणायन, शरद ऋतु, कार्तिक शुक्ल पक्षको षष्ठी तिथि 7:52 उपरान्त सप्तमी तिथि, चन्द्रमा मकर राशिमा, इस्वी सम्वत 2023 नोभेम्बर महिनाको 19 तारिक, शक सम्वत 1945 र नेपाल सम्वत 1144। कछलाथ्वा आज सूर्योदय बिहान 6:48 र सूर्यास्त साँझ 17:08। सर्वप्रथम अहिलेसम्मका प्रमुख समाचार। आज कार्तिक शुक्ल पक्षको षष्ठी तिथि सूर्य उपासनाको महान पर्व छठ व्रत आज वैदिक सनातन धर्मावलम्बीहरूले धुमधामसँग मनाउँदै आज बिहानै स्नान गरेर पवित्र भएर नयाँ तथा शुद्ध वस्त्र लगाएर दिनभर निर्जल व्रत गरेर विभिन्न फल तथा फूल मिठाई आदिले ढक्की सजाएर साँझ नदी तलाउ तथा घाटहरूमा पुगेर दीप जलाएर पानीमा डुबेर अस्ताउँदो सूर्यलाई अर्घ दिइने चलन, रात्रिमा जागरण गरेर भजन कीर्तन गर्दै भोलिपल्ट बिहान पुनः स्नान गरेर नदी तलाउ आदिमा डुबेर उदाउँदो सूर्यलाई पनि त्यसै गरी अर्घ दिएपछि व्रत समापन गर्ने चलन। नवलपरासी जिल्ला गैँडाकोट नगरपालिका अन्तर्गत पूर्व पश्चिम महेन्द्र राजमार्गको नारायणी पुलबाट उत्तरतर्फ करिब 4 किलोमिटर टाढा समुद्री सतहदेखि 561 मिटर उचाइमा अवस्थित मौला कालिका मन्दिरमा दर्शनार्थीको आस्था बढ्दै हरेक वर्ष नेपाल र छिमेकी मुलुकबाट हजारौं धार्मिक आस्था राख्ने मानिसहरू पूजा आराधना गर्न मौला कालिका भगवतीको मन्दिर पुग्दै चिताएको पूरा गर्ने देवीको रूपमा ख्याति प्राप्त मौला कालिका जाने सिँढीको दायाँ बायाँका पर्खालमा कुदिएका विभिन्न मूर्ति चित्र तथा वरिपरिको मनोरम प्राकृतिक रौनकले धर्मावलम्बी तथा पर्यटकलाई आकर्षित गर्दै। मुस्ताङको प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ मन्दिरमा धार्मिक पर्यटकको भिडभाड बढ्यो। भगवान मुक्तिनाथको कृपा आशीर्वादले यस लोकमा सुख समृद्धि तथा अन्तमा मोक्ष प्राप्त हुने धार्मिक विश्वासमा यहाँ वर्षेनी आन्तरिकका साथै विदेशी पर्यटकहरू उल्लेख्य मात्रामा मुक्तिनाथको दर्शन गर्न पुग्दै। कुण्डै कुण्डको जिल्ला भनेर चिनिने रसुवामा धार्मिक महत्त्व बोकेको पर्यटकीय स्थल नौकुण्ड प्रचार प्रसारका अभावले ओझेलमा। नौकुण्ड धार्मिक तथा पर्यटकीय स्थल भन्ने कुरामा अझै पनि गाउँपालिकाले चासो नदिएको स्थानीयको गुनासो। राम्रो सम्भावना बोकेको क्षेत्र भएकाले गाउँपालिकाभित्र पर्यटकीय तथा धार्मिक स्थल हुँदाहुँदै पनि यस सम्बन्धी कार्यक्रम सञ्चालन हुन नसक्दा यी क्षेत्रको विकास र विस्तार हुन नसकेको परिप्रेक्ष्यमा आवश्यक अध्ययन गरेर विकास गर्न पर्यटकीय पदयात्रा मार्गको विस्तृत परियोजना प्रतिवेदन DPR निर्माण प्रक्रिया अघि बढाएको नौकुण्ड गाउँपालिकाद्वारा जानकारी। अब समाचार विस्तारमा। आज कार्तिक शुक्ल पक्षको षष्ठी तिथि सूर्य उपासनाको महान पर्व छठ व्रत आज वैदिक सनातन धर्मावलम्बीहरूले धुमधामका साथ मनाउँदैछन्। यो व्रत विशेष गरी नेपालको तराई क्षेत्रमा निकै उत्साहपूर्वक मनाइन्छ। छठ पर्व विशेषतः सूर्यको अनुष्ठान हो। वैदिक सनातन धर्ममा सूर्यलाई देवताका रूपमा मानेर पूजा गर्ने परम्परा छ। सूर्यको प्रकाश, सूर्यको ऊर्जाको विषयमा अहिले वैज्ञानिक रूपमा पनि निकै धेरै कुराहरू प्रमाणित भइसकेका छन्। पृथ्वीको सम्पूर्ण इकोसिस्टमको एउटा महत्त्वपूर्ण आधार नै सूर्य हो। त्यसैले पनि सूर्य मानव जाति र पृथ्वीको अन्योन्याश्रित सम्बन्धलाई धार्मिक रूपमा मात्र नभई वैज्ञानिक रूपमा पनि परिभाषित गरिएको छ, प्रमाणित भएको छ। छठ व्रतका अवसरमा अर्घका रूपमा ढक्की, नाङ्लो आदिमा सखर, केरा, नरिवल, भोगटे, अमला, उखु लगायतका फलफुललाई छठको प्रसादका रूपमा चढाउने चलन छ। यसरी तयार पारेको फलफुललाई छठको अन्तिम दिन बिहानै अर्घ स्वरूप उदाउँदो सूर्यलाई जल तथा दुधको धारा लगाउँदै अर्घ दिने, तत्पश्चात प्रसाद स्वरूप घर लैजाने, परिवार तथा छरछिमेकका श्रद्धालुलाई बाँड्ने चलन छ। छठको व्रतले छालाजन्य तथा आँखाको रोग निको हुने तथा चिताएको कामना पूरा हुने धार्मिक विश्वास रहिआएको छ। एक रिपोर्ट।
वैदिक सनातन धर्ममा सूर्यलाई देवताको रूपमा मानेर पुज्ने परम्परा छ। मानिन्छ सूर्यको वरपर पृथ्वी घुम्ने र शक्ति र ऊर्जाको केन्द्र सूर्यसँग मानवको अस्तित्व परिभाषित भएको हुन्छ। मानवको सहअस्तित्व त्यसैले पनि छठ पर्वसँग सांस्कृतिक रूपमा जोडिएको हुन्छ। सूर्यको प्रकाश, सूर्यको ऊर्जाको विषयमा अहिले वैज्ञानिक रूपमा पनि निकै धेरै कुराहरू प्रमाणित भइसकेका छन्।
पृथ्वीको सम्पूर्ण इकोसिस्टमको एउटा महत्त्वपूर्ण आधार नै सूर्य हो। त्यसैले पनि सूर्य मानव जाति र पृथ्वीको अन्योन्याश्रित सम्बन्धलाई धार्मिक रूपमा मात्र होइन, वैज्ञानिक रूपमा पनि परिभाषित गरिएको छ, प्रमाणित भएको छ। कार्तिक शुक्ल षष्ठीका दिन मनाइने भएकाले यस पर्वको नाम षष्ठीबाट अपभ्रंशित हुँदै छठ भएको हो। तराई क्षेत्रमा धुमधामका साथ मनाइने छठ पर्व पछिल्ला वर्षहरूमा पहाडी क्षेत्रमा पनि उत्तिकै लोकप्रिय हुन थालेको छ। सद्भाव र भातृत्वको प्रतीक समेत मानिने यस पर्वलाई बडो हर्ष अनि उल्लासका साथ नदी, ताल, तलैया या पोखरीको किनारमा श्रृङ्गार गरेर तयार पारिएका खाट, केराका थम्बा, झिलमिली बत्ती बीच अस्ताउँदो र उदाउँदो दुवै सूर्यको किरणलाई अर्घ्य दिएर यो चाड मनाइने गरिन्छ। छठी माताको व्रत लिने व्रतालुका घरमा छठमा चढाउनका लागि छर छिमेकबाट पनि विभिन्न प्रसादहरू दिने चलन रहेको छ। केराका घोगा, नरिवल, भोगटे अनि अन्य फलफुलहरूलाई छठको प्रसादको रूपमा लिने चलन पनि छ। यसरी तयार पारेको फलफुललाई छठको अन्तिम दिन बिहानै अर्घ स्वरूप उदाउँदो सूर्यलाई देखाउने र प्रसाद स्वरूप घर लैजाने चलन छ। छठ विशुद्ध रूपमा एउटा धार्मिक आस्थाको महान पर्व हो, जुन अति नै शुद्ध सात्विक रूपमा अत्यन्त पवित्रता तथा निष्ठाका साथ मनाउने गरिन्छ। 4 दिन यस पर्वमा यसको पहिलो दिनलाई अरवा अथवा नुहाए खाए भनिन्छ। यस दिनमा स्नान गरेर पवित्र भएर साँझ एक छाक लौकाको तरकारी बनाएर भोजन ग्रहण गरिन्छ। त्यस्तै दोस्रो दिनलाई खर्ना भनिन्छ। यस दिनमा बिहान स्नान गरेर पवित्र भएर साँझ एक छाक सक्खर राखेको खीर खाएर व्रत गरिन्छ भने तेस्रो दिन कार्तिक शुक्ल पक्षको षष्ठी यस पर्वको मुख्य दिन हो, जसलाई छठ भनिन्छ। कार्तिक शुक्ल चतुर्थीबाट सुरु भएको यो पर्वको तेस्रो दिन छठ अर्थात् षष्ठी हो। यस दिनमा बिहान स्नान गरेर पवित्र भएर नयाँ तथा शुद्ध वस्त्र लगाएर दिनभर निर्जल व्रत गरेर विभिन्न फल तथा फूल, मिठाई आदिले ढकी सजाएर साँझ नदी, तलाउ तथा घाटहरूमा पुगेर दीप जलाएर पानीमा डुबेर अस्ताउँदो सूर्यलाई अर्घ दिइन्छ र रात्रिमा जागरण गरेर भजन कीर्तन गर्दै भोलिपल्ट बिहान पुनः स्नान गरेर नदी, तलाउ आदिमा डुबेर उदाउँदो सूर्यलाई पनि त्यसै गरी अर्घ दिएपछि यो व्रतको समापन गर्ने चलन छ। छठको दिन विभिन्न समूह बनाएर सामूहिक रूपमा भजन गाउने र रमाइलो गर्ने चलन पनि रहेको छ। यस्तो गर्दा मैथिली भाषाका पारस्परिक गीत सङ्गीतलाई बढी स्थान दिइन्छ। छठको विशेष परिकारमा ठेकुवा, चामलको पिठोको भुसुवा र फलफुलका अन्य सामग्रीहरू पर्ने गर्छन्। छठको पूजा गर्दा उखु, केराको बोट, बेसार, अदुवा, नरिवल, जौ, भुसुवा, ठेकुवा, फलफुल, मिठाई लगायतका खाद्यान्नहरू आवश्यक पर्छन्। साँझपख बाँसको चोयाले बुनेको छैटीमा सजाएर खोला, नदी र तलाउ किनारमा लैजाने गरिन्छ। महाभारतमा कर्णले प्राप्त गरेको अथवा ऐश्वर्य अनि शक्ति सबै छठी माताको व्रतको प्रभावका कारण भएको विश्वास गरिन्छ। त्यस्तै द्रौपदीले पनि छठी माताको व्रत लिएको कुरा महाभारतमा उल्लेख गरिएको छ। प्रकृति र सभ्यताको अनुपम उदाहरण छठ पर्वको प्रकृति र मानव बीचको गहिरो अन्तर सम्बन्धलाई सनातन संस्कारले सदियौंदेखि परिभाषित गरिरहेको छ। छठ व्रतको सम्पादनले श्रद्धालुहरूको मनोकांक्षा पूरा हुने, आँखा तथा छालाजन्य रोग निवारण हुने, चिताएका हरेक कामनाहरू पूर्ण हुने धार्मिक विश्वास रहिआएको छ।
मौला कालिका भगवतीको मन्दिर नवलपरासी जिल्ला नै गैडाकोट नगरपालिका अन्तर्गत पूर्व पश्चिम महेन्द्र राजमार्गको नारायणी पुलबाट उत्तरतर्फ करिब 4 किलोमिटर टाढा समुद्री स्तरदेखि 561 मिटर उचाइमा अवस्थित छ। 16औं शताब्दीमा पालपाली राजाले देवी कालिकाको नाममा प्रतीकात्मक प्रस्तुति स्थल सृजना गरेपछि पर्वतको नाम राखिएको थियो। हिन्दू पौराणिक कथाअनुसार देवी काली वा कालिका माईलाई ऊर्जा, शक्ति र नयाँ सुरुवातको प्रतीक मानिन्छ। मन्दिरलाई स्थानबाट धेरै पटक पुनर्स्थापित गरिएको पाइन्छ। आगन्तुकहरू समायोजन गर्न आधार क्षेत्र विस्तार गरिएको छ। मौला कालिका मन्दिरमा हरेक वर्ष नेपाल र छिमेकी मुलुकबाट हजारौं धार्मिक आस्था राख्ने मानिसहरू पूजा आराधना गर्न पुग्ने गरेका छन्। साहसिक र रोमाञ्चक यात्राको अनुभव गर्न धर्मावलम्बीहरू 1882वटा सिँढी पार गरेर मात्र मन्दिर निर्माण भएको ठाउँमा पुगी पूजा अर्चना गर्ने गर्दछन्। सिँढीको दायाँ बायाँका पर्खालमा कुदिएका विभिन्न मूर्ति, चित्र तथा वरिपरिको मनोरम प्राकृतिक रौनकले धर्मावलम्बी तथा पर्यटकलाई आकर्षित गर्ने गरेको छ। एक रिपोर्ट।
मौला कालिकाको दर्शन तथा पूजा अर्चना र देवीलाई परेवा तथा नरिवल अर्पण गर्दा आफ्नो मनोकांक्षा पूरा हुने विश्वासका साथ भक्तहरूको घुइँचो लागेको देख्न सकिन्छ। मुख्यतया बडा दशैं तथा चैते दशैंको नवरात्र र मंगलबार तथा शनिबार मन्दिरमा भक्तजनहरूको बढी आगमन हुने गर्छ। हाल मौला कालिका मन्दिरमा केबल कारको समेत सुविधा छ। मौला कालिका मन्दिर धार्मिक महत्वका साथै पैदल यात्राका दृष्टिले पनि सुन्दर गन्तव्य हो। डाँडाको फेदीबाट मन्दिर करिब 1 घण्टाको पैदल दूरीमा रहेको छ। बीचबीचमा चौतारा र आराम गर्ने ठाउँ छ। वनको सुन्दरी र चराचुरुङ्गीको चिरबिर आवाजले आनन्द लिन सकिन्छ। पैदल यात्राको अर्को विशेषता चट्टानमा कुदिएका दर्जनौं आकर्षक मूर्ति हुन्। विभिन्न जातका वनस्पति र जनावरहरूको समेत यहाँ दृश्यावलोकन गर्न सकिने स्थानीय बासिन्दाहरू बताउँछन्। यस क्षेत्रको अर्को महत्त्वपूर्ण आकर्षक वनविहार पनि रहेको छ। सहरी जीवनशैलीबाट क्वाक्क दिक्क भएको अवस्थामा वनभित्रको पैदल मार्गहरूको प्रयोग गर्दै भोडेनी, केलादी, हर्दीका साथै देवघाटसम्म पुग्न सकिन्छ। स्थानीयवासीका अनुसार लामो पदयात्रा गर्न चाहनेका लागि यहाँबाट पोखरा र विभिन्न गोरेटोहरूको प्रयोग गर्दै तनहुँ जिल्लाका विभिन्न स्थान पुग्न सकिन्छ। केलादीबाट देवघाटको सुन्दर दृश्य निहाल्न सकिन्छ। काली गण्डकी किनारको हर्दी गाउँका सुन्दर खेती योग्य फाँटमा बसेर नदी र सेरोफेरोको हरियाली निहाली नारायणी नदीमा बोटिङ र देवघाटमा राफ्टिङको आनन्द लिन सकिन्छ। यो क्षेत्रको महत्त्वपूर्ण पदमार्गमध्ये मुकुन्द सेन पदमार्ग पनि हो। विक्रम सम्वत 2076 जेठदेखि मौलाकालिका मुकुन्द सेन दरबार भग्नावशेष परिसर पर्यटकीय पदमार्ग खुला गरिएको छ। मौलाकालिका मन्दिरबाट पश्चिमतिर डाँडाको सिरैसिर 13.5 किलोमिटरको दूरीमा उक्त दरबारको भग्नावशेष परिसर रहेको छ। यो मार्गबाट दक्षिणतर्फ नारायणी नदीको नागबेली दृश्यसँगै लमतन्न फैलिएको तराईको फाँट र पूर्व पश्चिम राजमार्ग अति सुन्दर देखिन्छ। त्यसको दृश्यले पैदल यात्राको थकाइ पनि मेट्दछ। समाजको स्नेह, सद्भाव, ममता, अपनत्व र योगदान प्राप्त गर्न भगवतीको शक्ति नै मुख्य प्रभावकारी भई धार्मिक पर्यटकहरूको संख्यामा वृद्धि भएको छ। यस ठाउँलाई नारायणी नदीको नागबेली प्रवाह, उत्तरमा काली गण्डकी नदी, वनले ओगटेका हरियाली डाँडा काँडा तथा भन्ज्याङ, ग्रामीण र सहरी क्षेत्रका विविध स्थान, चितवन राष्ट्रिय निकुञ्ज साथै उत्तरतिरको हिमालय श्रृङ्खलाले सबैलाई मन्त्रमुग्ध बनाउँदछ। उकालो यात्रा कठिनाई हुनेहरूका लागि सवारी साधनबाट पुग्न सकिन्छ भने 2080 वैशाखबाट केबल कार सेवा सञ्चालनले अझ धेरै सहज भएको छ।
मुस्ताङको प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ मन्दिरमा धार्मिक पर्यटकको भिडभाड बढेको छ। मन्दिर दर्शन र पूजाआजा गर्न दैनिक 2000 भक्तजनहरू पुग्ने गरेको मुक्तिनाथ क्षेत्र विकास समितिले जनाएको छ। दशैं तिहार बिदाको उपयोग गर्दै मन्दिर दर्शन गर्न ठूलो संख्यामा भक्तजन पुग्ने गरेका छन्। नेपालको साथै भारत र अन्य मुलुकबाट दैनिक रूपमा भक्तजन मन्दिर दर्शन गर्न पुग्ने गरेको मुक्तिनाथ क्षेत्र विकास समितिका कर्मचारी रविन सुवेदीले बताउनु भएको छ। मौसम सफा भएकाले हिजो आज भक्तजनको संख्यामा निकै वृद्धि भएको उहाँको भनाइ छ। मन्दिर परिसरमा रहेका 108 धारा र 2वटा कुण्डमा स्नान गर्ने भक्तजनको भिड लागेको छ। मुक्तिनाथ हिन्दू र बौद्ध धर्मावलम्बीहरूको प्रसिद्ध तीर्थस्थल हो। मुक्तिनाथ मन्दिर 3710 मिटर उचाइमा अवस्थित छ। मुक्तिनाथ विश्वकै प्रसिद्ध पदमार्ग अन्नपूर्ण सर्किटमा पर्छ। ट्रेकिङका लागि मुक्तिनाथ उत्तम मानिन्छ। प्रकृतिमा रमाउने पर्यटकहरू ट्रेकिङ गर्दै मुक्तिनाथ पुग्ने गरेका छन्। शरदयामको यो सिजनमा आन्तरिकका साथै विदेशी पर्यटकहरू उल्लेख्य मात्रामा मुक्तिनाथको दर्शन गर्न पुगिरहेको बताइएको छ। भगवान मुक्तिनाथको कृपा आशीर्वादले यस लोकमा सुख, समृद्धि तथा अन्तमा मोक्ष प्राप्त हुने धार्मिक विश्वास रहिआएको छ। कुण्डै कुण्डको जिल्ला भनेर चिनिने रसुवामा धार्मिक महत्व बोकेको पर्यटकीय स्थल नौकुण्ड प्रचार प्रसारका अभावले ओझेलमा परेको छ। नौकुण्ड पुग्नका लागि धेरै पदयात्रा मार्गहरू रहेका छन्। नौकुण्डको नामबाट गाउँपालिकाको नामाकरण समेत गरिएको छ। आन्तरिक तथा बाह्य पर्यटकका लागि उत्कृष्ट गन्तव्यको रूपमा रहेको लम्बे कुण्ड लगायत नौकुण्ड यसै गाउँपालिकामा रहेको छ। काठमाडौँको बुढानीलकण्ठबाट नुवाकोटको शिवपुरी, पञ्चकन्या र दुप्चेश्वर गाउँपालिका हुँदै नौकुण्डबाट गोसाईकुण्ड पुग्न सकिने पदमार्ग समेत रहेको छ। धार्मिक हिसाबले गोसाईकुण्ड, पार्वती कुण्ड जस्तै धेरै धार्मिक र तथा जैविक विविधताले महत्त्वले नौकुण्डको प्रवर्धनमा सरोकारवाला निकायको सक्रियता आवश्यक देखिन्छ। रसुवामा पाइलै पछि भेटिने यस्ता कुण्ड तथा धार्मिक महत्त्वका मठ मन्दिर र हिमाली श्रृङ्खलाबारे प्रचार प्रसार गरेर जिल्लावासीले वैकल्पिक आय आर्जनको कार्य गर्न सक्ने प्रशस्त सम्भावनाहरू रहेका छन्। एक रिपोर्ट।
कुण्डै कुण्डको जिल्ला भनेर चिनिने रसुवामा धार्मिक महत्व बोकेको पर्यटकीय स्थल नौकुण्ड प्रचार प्रसारको अभावले ओझेलमा परेको छ। नौकुण्ड पुग्नका लागि धेरै पदयात्रा मार्गहरू रहेका छन्। पासाङ लामु राजमार्गको कालिका स्थानबाट जिबजिबे र ज्याङलाङ, लोकिल, बक्सार, पराल थला हुँदै नौकुण्ड पुग्न सकिन्छ। नुवाकोटको विदुरबाट सूर्यगढी गाउँपालिकाको चौगदे, लच्याङ, सरमथली, पार्स्याङ, लार्च्याङ, यार्सा, सेमबन्दी, शर्मा, बक्सार र पराल थला हुँदै नौकुण्ड जाने अर्को पदमार्ग रहेको छ। काठमाडौँको बुढानीलकण्ठबाट नुवाकोट दुप्चेश्वर गाउँपालिकाको समुद्रटार, बागमारा, राउचुली हुँदै सागरकुण्डबाट यस क्षेत्रमा प्रवेश गर्न सकिन्छ। सुन्दरी जलवा मेलम्चीबाट ठाडेपाटी, घोप्टेभेदी, सूर्यकुण्ड, गोसाईकुण्ड, भैरवकुण्ड हुँदै पनि नौकुण्डमा जान सकिन्छ। रसुवाको सदरमुकाम धुन्चेबाट पनि नौकुण्ड जान सहज बाटो रहेको छ। नौकुण्ड धार्मिक तथा पर्यटकीय स्थल भन्ने कुरामा अझै पनि गाउँपालिकाले चासो दिएको छैन। उचित प्रचार प्रसारको कमीका कारण नौकुण्ड ओझेलमा परिरहेको छ। कुण्डै कुण्ड, ताल तलैया, मठ मन्दिरको जिल्ला नौकुण्डभित्र धेरै घुम्ने लायक स्थल रहेका छन्। नौकुण्डको नामबाट गाउँपालिकाको नामाकरण समेत गरिएको छ। कुण्डको प्रचार प्रसार नहुँदा पालिका नै ओझेलमा परिरहेको छ। यस क्षेत्रमा बहुजाति, भाषा, धर्म र अनेकतामा एकता रहेको छ। आन्तरिक तथा बाह्य पर्यटकका लागि उत्कृष्ट गन्तव्यको रूपमा रहेको लम्बे कुण्ड लगायतका नौकुण्ड यसै गाउँपालिकाभित्र रहेको छ। काठमाडौँको बुढानीलकण्ठबाट नुवाकोटको शिवपुरी, पञ्चकन्या, धुप्चेश्वर गाउँपालिका हुँदै नौकुण्डबाट गोसाईकुण्ड पुग्न सकिने पदमार्ग समेत रहेको छ। यो पदमार्गका लागि नेपाल सरकार मार्फत पर्यटन बोर्डले मर्मत र सम्भारका लागि बजेट विनियोजन भइरहेको छ। लाङटाङ राष्ट्रिय निकुञ्जभित्र पर्ने यो कुण्डले वरिपरि एक दर्जन कुण्ड रहेका छन्। लम्बे कुण्ड, नागकुण्ड, राजा रानी कुण्ड, छेडा कुण्ड, एक्ले कुण्ड, कामी कामिनी कुण्ड र अन्य दुई कुण्डको पेरिफेरी परिचित छ। तर नौकुण्डबारे भने कमै मानिस मात्र परिचित छन्। यसै कुण्डबाट गाउँपालिकाको नामाकरण गरिएको पालिकाका अध्यक्ष नुर्बु साङ्बो घलेले बताउनु भएको छ। पालिका टिमले नौकुण्डको प्रचार प्रसारदेखि आन्तरिक एवं बाह्य पर्यटक भित्र्याउन योजनाबद्ध ढंगले लागिरहेको उहाँको भनाइ छ। अहिले गाउँपालिकाले गुरु योजना बनाएर नौकुण्ड पुग्ने पदमार्गको स्तरोन्नति तथा मर्मत सम्भार गर्ने लगायतका कार्य गरिरहेको छ। धार्मिक हिसाबले गोसाईकुण्ड, पार्वती कुण्ड जस्ता धेरै धार्मिक तथा जैविक विविधताले महत्त्वपूर्ण नौकुण्डको प्रवर्धनमा सरोकारवाला निकायको सक्रियता आवश्यक देखिन्छ। रसुवामा पाइले पछि भेटिने यस्ता कुण्ड तथा धार्मिक महत्त्वका मठ मन्दिर र हिमाली श्रृङ्खलाबारे प्रचार प्रसार गरेर जिल्लावासीले वैकल्पिक आय आर्जनको कार्य गर्न सक्छन्। नौकुण्ड 12 महिना आवत जावत गर्न सहज रहेको र हिमालय दृश्यावलोकनका लागि केन्द्रबिन्दु हुँदाहुँदै पनि प्रचार प्रसारको खाँचो रहेको रसुवा नुवाकोट पर्यटक समाजका उपाध्यक्ष शिव लामिछानेले बताउनु भएको छ। सम्भावना बोकेका पर्यटकीय क्षेत्रहरूको प्रचार प्रसार उचित व्यवस्थापन नहुँदा ओझेलमा परेको छ। गाउँपालिकाभित्र रहेका पर्यटकीय क्षेत्रको विकास र विस्तार गर्न सकेमा आन्तरिक तथा बाह्य पर्यटक आवागमन बढ्ने र यसले स्थानीयको जीविकोपार्जनमा पनि प्रत्यक्ष रूपमा सहयोग पुग्ने विश्वासका साथ योजना अघि बढाइएको बताइएको छ। गाउँपालिका धार्मिक पर्यटकीय रूपमा पदयात्राको हिसाबले पनि राम्रो सम्भावना बोकेको क्षेत्र भएकाले गाउँपालिकाभित्र पर्यटकीय तथा धार्मिक स्थल हुँदाहुँदै पनि यस सम्बन्धी कार्यक्रम सञ्चालन हुन नसक्दा यी क्षेत्रको विकास र विस्तार हुन सकेको छैन। आवश्यक अध्ययन गरेर विकास गर्न पर्यटकीय पदयात्रा मार्गको विस्तृत परियोजना प्रतिवेदन निर्माण प्रक्रिया अघि बढाएको नौकुण्ड गाउँपालिकाले जनाएको छ। गाउँपालिकाभित्र रहेका नौकुण्डको उचित प्रचार नहुँदा यो क्षेत्र ओझेलमा परिरहेको पर्यटकीय क्षेत्र भएकोले सम्भाव्यता अध्ययन गरिएको बताइएको छ।
अहिले हामी भक्ति दर्शन समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। आज कार्तिक शुक्ल पक्षको षष्ठी तिथि सूर्य उपासनाको महान पर्व छठ व्रत आज वैदिक सनातन धर्मावलम्बीहरूले धुमधामसँग मनाउँदै आज बिहान स्नान गरेर पवित्र भएर नयाँ तथा शुद्ध वस्त्र लगाएर दिनभर निर्जल व्रत गरेर विभिन्न फल तथा फूल मिठाई आदिले ढक्की सजाएर साँझ नदी तलाउ तथा घाटहरूमा पुगेर दीप जलाएर पानीमा डुबेर अस्ताउँदो सूर्यलाई अर्घ दिइने चलन, रात्रिमा जागरण गरेर भजन कीर्तन गर्दै भोलिपल्ट बिहान पुनः स्नान गरेर नदी तलाउ आदिमा डुबेर उदाउँदो सूर्यलाई पनि त्यसै गरी अर्घ दिएपछि व्रत समापन गर्ने चलन।
नवलपरासी जिल्ला गैँडाकोट नगरपालिका अन्तर्गत पूर्व पश्चिम महेन्द्र राजमार्गको नारायणी पुलबाट उत्तरतर्फ करिब 4 किलोमिटर टाढा समुद्री सतहदेखि 561 मिटर उचाइमा अवस्थित मौला कालिका मन्दिरमा दर्शनार्थीको आस्था बढ्दै हरेक वर्ष नेपाल र छिमेकी मुलुकबाट हजारौं धार्मिक आस्था राख्ने मानिसहरू पूजा आराधना गर्न मौला कालिका भगवतीको मन्दिर पुग्दै चिताएको पूरा गर्ने देवीको रूपमा ख्याति प्राप्त मौला कालिका जाने सिँढीको दायाँ बायाँका पर्खालमा कुदिएका विभिन्न मूर्ति चित्र तथा वरिपरिको मनोरम प्राकृतिक रौनकले धर्मावलम्बी तथा पर्यटकलाई आकर्षित गर्दै। मुस्ताङको प्रसिद्ध धार्मिक स्थल मुक्तिनाथ मन्दिरमा धार्मिक पर्यटकको भिडभाड बढ्यो। भगवान मुक्तिनाथको कृपा आशीर्वादले यस लोकमा सुख समृद्धि तथा अन्तमा मोक्ष प्राप्त हुने धार्मिक विश्वासमा यहाँ वर्षेनी आन्तरिकका साथै विदेशी पर्यटकहरू उल्लेख्य मात्रामा मुक्तिनाथको दर्शन गर्न पुग्दै। कुण्डै कुण्डको जिल्ला भनेर चिनिने रसुवामा धार्मिक महत्त्व बोकेको पर्यटकीय स्थल नौकुण्ड प्रचार प्रसारका अभावले उल्झनमा। नौकुण्ड धार्मिक तथा पर्यटकीय स्थल भन्ने कुरामा अझै पनि गाउँपालिकाले चासो नदिएको स्थानीयको गुनासो। राम्रो सम्भावना बोकेको क्षेत्र भएकाले गाउँपालिकाभित्र पर्यटकीय तथा धार्मिक स्थल हुँदाहुँदै पनि यस सम्बन्धी कार्यक्रम सञ्चालन हुन नसक्दा यी क्षेत्रको विकास र विस्तार हुन नसकेको परिप्रेक्ष्यमा आवश्यक अध्ययन गरेर विकास गर्न पर्यटकीय पदयात्रा मार्गको विस्तृत परियोजना प्रतिवेदन DPR निर्माण प्रक्रिया अघि बढाएको नौकुण्ड गाउँपालिकाद्वारा जानकारी। अहिलेलाई भक्तिदर्शन समाचार यति नै। सामाजिक सञ्जाल मार्फत हामीसँग जोडिनका लागि फेसबुक तथा ट्विटरमा लाइक तथा फलो गर्न सक्नुहुनेछ भने युट्युब मार्फत पनि हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। त्यस्तै कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा bhaktidarshan@amountaintv.com मा हामीलाई पत्राचार गर्न सक्नुहुनेछ। धर्म, संस्कृति र संस्कारको संवाहक भक्तिदर्शन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।